मानो छरेर मुरी उब्जाउने सत्प्रयासको साथमा तत्परता अपनाउने महिना हो असार। विशेष असारको मध्यावधिसम्ममा धान रोपणको कार्य सम्पन्न गरिने चलन यो एक पौराणिक चलन हो। असार 15 गतेको एक आफ्नै विशेषता छ। असार 15, जसलाई बेठी पर्वको दिन पनि भनिन्छ। रसिया गीत गाउँदै नौमती बाजाको धुनसित भूमि पूजन, पानीको मूल पूजन गर्दै हिलोको टीका लगाई इष्ट देवी देवता पुकारी हल गोरु खेतमा नारेर दल दल हिलो बनाउँदै बाउसेले कोदाली फ्याउरीले माटो मिलाउँछन्। डाँदे लगाउँदै खेतमा धान रोपण भूमिलाई पूर्ण व्यवस्थित बनाएपछि रोपारीहरूले मिठा मिठा रसिया गीत गाउँदै तीन पाते छुपु छुपु धानको बिउ रोप्दै जान्छन् र खेतलाई हरियो उर्वरित भूमिमा परिणत गर्दछन्। यो चलन आज पनि यथावत छ। यसरी परम्परागत रूपमा देवी देवता पुकारी हर्ष उल्लासपूर्वक धान रोपिए फसल सप्रिएर जाने, जङ्गली चरामुसाको प्रकोप तथा रोग व्याधि र सुखौरो नलाग्ने मान्यता पनि छ। जुन दिन अति नै व्यस्त दिन रहने भएकारण पोहोर सालको धान भुटेर कुटी त्यहीबाट अघिबाटै चिउरा तयार गर्दछन् भने सो दिन दही, चिउरा र केरा खाने पनि पुर्खौली मान्यता छ। भारतको प्रथम जैविक राज्य सिक्किममा असार 15 बेठी पर्वलाई राज्य पर्वको रूपमा वर्षेनी पालन गरिन्छ। सिक्किमको पूर्व जिल्ला अन्तर्गत सिङताम खामदोङ निर्वाचन क्षेत्रको डुङडुङ बस्तीको एक ब्यासीमा सांस्कृतिक पर्वको रूपमा राज्यस्तरीय बेठी पर्व पालन गरियो। यस अवसरमा सिक्किम सरकारको कृषि तथा बागवानी विभागका मन्त्री श्री लोकनाथ नेपाल मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। यस्तै प्रकारले विशिष्ट अतिथिगणमा यातायात विभागका मन्त्री श्री सञ्जित खरेल, स्वास्थ्य विभागका मन्त्री एवं सिङताम खामदोङ निर्वाचन क्षेत्रका विधायक डाक्टर एमके शर्मा तथा अन्य विधायकगण आदिको उपस्थिति रहेको थियो भने सिक्किम सरकारको कृषि, बागवानी तथा पशुपालन विभागका अधिकारीगण तथा भारी सङ्ख्यामा स्थानीय महानुभावहरूको उपस्थिति रहेको थियो।
सन्दर्भमा योपालि उहाँले विभागलाई निर्देश दिनुभयो कि यो असार 15 जुन चाहिँ बेठीको कार्यक्रम राख्नुपर्छ भन्ने जुन चाहिँ उहाँले डिपार्टमेन्टलाई निर्देशन दिनुभएको थियो र त्यो मुताबिक म उहाँलाई हार्दिक आफ्नो व्यक्तिगत तर्फबाट नभएर विभागको तर्फबाट र सारा डुङडुङ क्षेत्रका यहाँका जनता आदरणीय कृषकहरूको तर्फबाट म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
स्वागत सम्बोधन राख्नुहुँदै असार 15 को पावन उपलक्ष्यमा कृषि विभागका प्रधान निर्देशक श्री एसटी भोटियाले सबैलाई स्वागत जनाउनुभयो।
र त्यस्तै प्रकारले यस सिङताम खामदुङ क्षेत्रका विधायक एवं हेल्थ मिनिस्टर डाक्टर शर्मा साहब, एमके शर्मा साहब, उहाँले पनि यो कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्नको निम्ति यहाँ आएर कमिटी, आयोजक कमिटीसँग, यहाँका आदरणीय कृषकहरूसँग भेटेर, भलिन्टियरसँग भेटेर यो जुन चाहिँ यो आयोजित गर्नको निम्ति उहाँले जुन कष्ट गर्नुभयो, उहाँलाई पनि म यो उयसमा धन्यवाद दिँदै र उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै प्रकारले हाम्रो माझमा एसएटीका अनरेबल मिनिस्टर सञ्जित खरेल साहब, उहाँ पनि हाम्रो माझमा आउनुभयो। उहाँलाई पनि एकदमै यो कार्यक्रममा भाग लिन उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले हाम्रो माझमा जुन साङ मार्ताम क्षेत्रका एमएलए साहब, उहाँ चेयरम्यान डेन्जोङ कोअपरेटिभ अथवा एवं उहाँ इकोनोमिक रिभाइभल कमिटीका चेयरम्यान पनि हुनुहुन्छ, उहाँ पनि यसरी हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ आइदिनु भएकोमा म उहाँलाई पनि स्वागत जनाउन चाहन्छु।
बेठी पर्वको उपलक्ष्यमा मन्त्रीगणले केवल दृश्य अवलोकन मात्र गर्नु भएन, अपितु खेतमा शारीरिक रूपमा कृषकसित संलग्न रहँदै भूमि पूजन गर्नका साथसाथै रोपाईमा खुलेर भाग लिनुभयो। हर्षोल्लासपूर्वक सबैले आनन्द पनि लिन सकियो। केही क्षण स्वीकारौँ यो झलक।
आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत अभिवादन। आज हामी सिक्किमको पूर्व जिल्ला अन्तर्गत खामदुङ सिङताम निर्वाचन क्षेत्रको यस डुङडुङ बस्तीमा उपस्थित भएका छौँ, जुन एउटा महत्त्वपूर्ण दिन असार 15 को यस पावन उपलक्ष्यमा हामी सिक्किम सरकारका माननीय कृषि, बागवानी, पशुपालन, जनसम्पर्क विभागका माननीय मन्त्री श्री एलएन शर्माज्यू समक्ष छौँ। उहाँ स्वयं आजको यस असार 15 को यस खेती कार्यक्रममा स्वयंको संलग्नता रहेको प्रत्यक्ष प्रमाण तपाईँहरू अगाडि प्रस्तुत भइरहेको छ र आज म उहाँसित केही बातचित गर्नेछु। हजुरलाई हार्दिक स्वागत, नमस्कार छ सर।
धन्यवाद, नमस्कार।
र सर, यो हाम्रो सिक्किमको इतिहासमा एउटा खुबै महत्त्वपूर्ण काम भएको छ कि सिक्किमको मन्त्री स्वयंले आएर यसरी कृषकसँग कृषक जस्तो भएर यसरी खेतीमा संलग्न रहेर पूर्ण तन मन र एउटा भावनाको साथमा संलग्नता तपाईँले यसमा जाहेर गर्नुभएको छ। यसमा तपाईँको यसमा परम उत्तरदायित्व के रहेको छ होला, यसमा जनाइदिनुहोस् न।
सबभन्दा पहिला म यो आज असार 15 जो एउटा हाम्रो राष्ट्र पर्व हो, जहाँ धानको खेती लाउने दिन, दही चिउरा खाने दिन, आनन्द गर्ने दिन अनि मानु छरेर मुरी उब्जाउने दिन, यहाँबाट नै हामी खेती गरेर धान रोपेर हामी अगाडि बढ्छौँ। र आज विशेष सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा, उहाँको अगुवाईमा जुन सरकार अहिले छ, यो एउटा कृषकलाई समर्पित सरकार छ। खेती किसान गर्ने सम्पूर्ण सिक्किमे किसानहरूको पक्षमा रहेको सरकार भएकोले कारणले गर्दाखेरि आज हामीले हाम्रो स्टेट लेभलको एउटा असार 15 को खेत रोपाइँको कार्यक्रम हाम्रो विभागले आयोजना गरेको हो। र यसमा म यहाँबाट विशेष गरेर यही भन्न चाहन्छु कि हामी कुनै पनि अवधामा किन नहोस्, चाहे मुख्यमन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे हामी कोही पनि व्यक्ति व्यक्तित्व अनि सानो तल्लो लेभलको दर्जाको किन नहोस्, अन्तमा गएर खानेकुरै आउँछ। अन्नै हामीले खानु पर्यो, सागसब्जी खानु पर्यो, दही दुध खानु पर्यो, मासु मांस खानु पर्यो। अनि यसलाई उत्पादन गर्ने चाहिँ हाम्रा माननीय कृषकवर्ग हुनुहुन्छ र उहाँहरूलाई सम्मान दिनका लागि, प्रोत्साहन गर्नका लागि, इन्करेज गर्नको लागि आजको दिन हामी यो पूर्व सिक्किमको खामदुङ निर्वाचन क्षेत्र अन्तर्गत हामी यो खामदुङको यो खेतमा यसरी 4-5 जना मन्त्री, विधायक, डिपार्टमेन्ट डल्लै अनि सम्पूर्ण गाउँले जनताहरू मिलेर हाम्रो आउने भावी पिँढी यङ जेनेरेसनलाई, हाम्रा पढालेखा भाइ बहिनीहरू जो बेरोजगार भएर बस्नुभएको छ, कतिजना अहिले बाहिरबाट फर्केर यहाँ आउनुहुँदैछ। अबको समय भनेको एउटै हो, जसले खेती किसान गर्छ, पशुपालन गर्छ, उहाँहरूको जिन्दगी सुनिश्चित छ, आर्थिक स्थिति पनि मजबुत हुन्छ। यसैले हामी सबै मिलेर खेतीमा हामी मन लगाउँ भन्ने एउटा सङ्केत गर्नका लागि, उत्साह दिनका लागि हामी यहाँ आएर धान रोप्ने, बाँधे लाउने, अहिलेको मोडर्न तक्निकीहरू पनि हामीले लिएर खेतमा नै जनतालाई पनि देखाउने, कृषकलाई पनि देखाउने काम हामीले गरेका हौँ।
र सर, सिक्किम राज्यमा धान खेतीको जुन पर्सेन्टेजको कुरा गरौँ, प्रतिशत घट्दै नै गइराखेको छ अघि, र यसलाई अझ हामीले वृद्धि गर्दै लानुपर्ने नितान्त आवश्यकता छ। यसमा तपाईँको कस्तो पहल रहेको छ?
यो हामीले धान खेती गर्नु सबैलाई उत्साह गर्नुको लागि आउने दिन कसरी हुन्छ, हामीले हाम्रो धानको पर्सेन्टेज क्वान्टिटी बढाउनुपर्छ। अनि हामी आफै सिक्किमको जनता, यहाँको कृषक यहीँ खेती उब्जाएर यहीँ खाने अनि अन्य राज्यमा, राष्ट्रमा बेच्ने क्षमतावान हामी हुनुपर्छ भन्ने हाम्रो एउटा ठुलो योजना अनि सरकारको इच्छा हो।
अच्छा, र सर, विशेष गरी साधारण कृषकहरूलाई एउटा कृषि ऋणको नितान्त आवश्यकता छ र तपाईँको एउटा अध्यक्षतामा केही दिन अगाडि एउटा बैठक आयोजन गर्नुभएको थियो र ब्याङ्क विभाग माझमा तपाईँले आयोजन गर्नुभएको बैठकमा साधारण कृषकले धेरै ठुलो एउटा राहत पाउने सम्भावनाहरू देखा परेको कुराहरू आएको छ। यसमा प्रश्न पारिदिनुहोस् न।
यो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको अगुवाईमा हामीले RBI, Reserve Bank of India अनि हाम्रो जति पनि हाम्रो सिक्किमको नेसनलाइज ब्याङ्क छ, प्राइभेट ब्याङ्क्सहरू हुनुहुन्छ, हाम्रो कृषि विभागको सबै अधिकारीहरूसँग बसेर उहाँहरूलाई बोलाएर हामीले यही कुरा गऱ्यौँ। भारत सरकारले जहिले पनि कृषकहरूलाई सब्सिडी लोन दिने गर्छ र हाम्रो ब्याङ्कहरू कतिजनाले दिएको छैन, कतिजनाले दिएको छ। तर हाम्रो सरकारको योजना के हो, हामीलाई 50 रुपियाँ गाउँमा पैसा पाउनको लागि बाँकी खोज्दाखेरि पाउनु साह्रो छ।
कतिजनालाई काम गर्ने मन छ, खेती गर्ने काम छ, पशु पाल्ने मन छ, तर पैसा हुँदैन। यसलाई मध्यनजर राखेर अनि हाम्रा कृषकहरूलाई जसले पनि केसिसी कृषि क्रेडिट कार्ड लोन होस्, डिडिएस होस्, एनएलएम भन्छ, जो सब्सिडी भारत सरकारले नाबार्डको माध्यमबाट दिन्छ, नाबार्डलाई पनि राखेर हामीले ब्याङ्कहरूसँग सल्लाह गरेर हामीले क्रेडिट मेला, सब्सिडी लोनको क्रेडिट मेला राख्ने। अनि ब्याङ्क आफैलाई पनि म सरकारको तर्फबाट धन्यवाद दिन्छु, उहाँहरूले एकदमै इन्ट्रेस्ट लिएर गर्नुहुँदैछ। र यो लोन जुन सब्सिडी लोन छ, 7% को लोन हुन्छ, जसले राम्रोसँग तिर्नुहुन्छ उहाँको अझै 3% घटाएर 4% लोन, अनि गाईमा, बाख्रा, सुँगुर अरू लोन कतिवटा म्याक्सिमम् लोनमा सब्सिडी छ। अनि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले पनि अहिले स्किल स्टार्टअप लोन भनेर एउटा सरकारको बजेटमै 25-50 करोड पैसा राखिसक्नु भएको छ, जो चाहिँ लमसम 35% सब्सिडी दिएर कृषकहरूलाई विशेष, त्यहाँ पनि मुख्यमन्त्री महोदयले भन्नुभएको छ, यहाँ चाहिँ विशेष जोड हाम्रो पशु पाल्नेलाई अनि खेती किसान गाउँमा जो सागसब्जी अन्न बाली उत्पादन गर्ने कृषकलाई चाहिँ जोड दिनुपर्छ भनेर म्याक्सिमम् त्यो सब्सिडी लोन पनि यहाँ कृषकहरूलाई समर्पण गरिएको छ सरकारले। सँगसँगै ब्याङ्कले पनि कृषकहरूलाई समर्पण गरेर ऐतिहासिक काम सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले अहिले कृषकलाई सम्मान गरेर एउटा ऐतिहासिक काम के गरेको छ भनेदेखि ब्याङ्कले हरेक बुधबार कृषकको लागि ब्याङ्क खुल्ला गरिदिने, ब्याङ्कले कृषकलाई समर्पण गरेको छ हरेक बुधबार। अनि महिनाको पहिलो बिहिबार जम्मै जिल्लामा ब्याङ्क र हाम्रो horticulture, animal husbandry, agriculture, fisheries डिपार्टमेन्टको अधिकारीसँग बसेर लोन पेमेन्ट रिपेमेन्ट हुँदैछ कि छैन, लोनको कस्तो स्थिति छ, सब्सिडी पाउँदैछन् कि छैन, कृषकहरूले लोन लगेर बा मिसयुज गरेको छ कि, यो कुरा जानकारी लिनुको लागि पनि सरकारले हरेक पहिलो बिहिबार महिनाको हामीले डिस्ट्रिक्टमा मिटिङ राख्ने ब्याङ्कले आयोजन गरेको छ, त्यो पनि सर्कुलर दिइसकेको छ। त्यो सँगसँगै हामी आउने 22 तारिक जुलाईको दिन पश्चिम सिक्किमको चारवटा निर्वाचन क्षेत्र टासिडिङ, याङथाङ, गेजिङ बर्मेक र मानेबुङ देन्ताम गरेर चारवटा जिल्ला क्षेत्रको लागि ब्याङ्कले कृषक सब्सिडी लोन मेला राख्दैछ। त्यहाँ चाहिँ के हुन्छ भने कृषकहरूको जति पनि चाहिने डकुमेन्ट छ सबै उहाँहरूले तिर्ने। अहिले हामीले फर्म बनाएका छौँ, सबै निर्वाचन क्षेत्रलाई हामी फर्म दिँदैछौँ, जसमा चाहिँ डिग नराखेर मोर्टगेज नगरिकन पाउने लोन जो कृषकहरूलाई पनि हानि नहुने अनि उहाँहरूले पनि राम्रोसँग रिपेमेन्ट गर्न सक्ने, त्यो कारणले गर्दाखेरि हामी लोन मेला गर्ने यो इतिहास हो सिक्किमको लागि अहिले वर्तमान सरकारले। यसबाट हाम्रो एउटै उद्देश्य हो, सिक्किमे खटी खाने हाम्रा अति आदरणीय कृषक वर्गले उन्नति गर्यो भने जुन हाम्रो ग्रिन इकोनोमीको स्लोगन छ, त्यो ग्रिन इकोनोमी चाहिँ यो हरियालीद्वारा अर्थव्यवस्था राम्रो हुनुपर्छ कि गाउँले यदि गाउँको घर घरमा अरूलाई पैसा दिएर आफू खाने क्षमतावान हाम्रा कृषकहरू भयो भने सरकार माथि भरपुर परेर मागेर बस्ने पर्दैन, किनभने उहाँहरू आफै एकजना दुईजना इम्प्लोइमेन्ट दिएर फार्म, तपाईँको सुँगुरको फार्म, गाईको फार्म, बाख्राको फार्म, मौरी पाल्ने, अरू कुखुरा पाल्ने, अरू तपाईँको फुलको खेती गर्ने, अन्नको खेती गर्ने, सागसब्जीको खेती गर्ने सबै जनता चाहिँ यो बाँझो बारीहरू जम्मै हामीले हरियालीमा परिवर्तन गऱ्यौँ भने हाम्रो सरकार अनि सिक्किमको जनता धनी हुन्छन्, यसले जिडिपी पनि बढाउँछ। अहिलेको यो कोरोना भाइरसको कारणले गर्दा सारा विश्वमा आर्थिक सङ्कट पैदा भएको छ, तर मलाई लाग्छ हाम्रो सरकारले सिक्किममा अब कृषक वर्गलाई सम्मान जनाउँदै उहाँहरूलाई जुन सहुलियतहरू दिएर, उहाँहरूलाई ऋणहरू दिएर गरी खाने क्षमतावान बनाएर आउने 2-3 वर्षभित्रमा सिक्किमको जिडिपी हाम्रा कृषक वर्गले अवश्य पनि बढाउनेछन् भन्ने आशा राखेर हामी यो ऐतिहासिक काम गर्न अगाडि बढिरहेका छौँ।
सर, अन्तमा यो पनि बताइदिनु होला कि सिक्किममा श्वेत क्रान्ति अभियानको क्षेत्रमा तपाईँको सरकार आएदेखि उसो सिक्किमे जनगणले एउटा नयाँ ठुलो आशा र उमङ्ग पाएका छन्, यसमा प्रकाश पारिदिनुहोस् न कि जसमा दुधको जुन वृद्धि दर सरकारले 8 रुपियाँ बढाइदिएको सन्दर्भ छ, यसमा प्रकाश पारिदिनुहोस्।
यो त इतिहास हो। हामी सम्पूर्ण सिक्किमे कृषक वर्गको तर्फबाट, ग्वालाको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने उहाँको सोच सिक्किमे किसान पक्षमा भएको कारणले गर्दा हामी सरकारमा आउँदाखेरि दुधको दाम 21-22 रुपियाँ थियो मिनिमम। अहिले सरकार आएको 6 महिनाभित्रमा हामीले दुधको दाम मिनिमम 32 रुपियाँ पुर्यायौँ। त्यहाँदेखि हाम्रो सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको अगुवाईमा यो दुध उत्पादन गर्नु, गाई पाल्नु भनेको बिहान 3-4 बजीदेखि उठेर घाँस काट्नु, गोबर सुर्नु इत्यादि कुरा कति साह्रो छ। तर सबैलाई दुध चाहिन्छ, दही चाहिन्छ, मही चाहिन्छ, छुर्पी चाहिन्छ, दुधबाट उत्पादन भएको चिज हामी सबैलाई चाहिन्छ। यसैले गर्दाखेरि सरकारले थप 8 रुपियाँ पैसा सिक्किमको जो पनि ग्वाला हुनुहुन्छ 1 लिटरमा 8 रुपियाँ पैसा थपेर अब अहिले दुधको दाम मिनिमम 40 रुपियाँ भएको छ, म्याक्सिमम 68 रुपियाँ भएको छ। यदि दुध मोटो छ, फ्याट बस्छ भने उहाँहरूको फ्याट बसेर 50 रुपियाँ पाउनु हुँदैछ भने त्यहाँदेखि 8 रुपियाँ थप्दाखेरि 1 लिटरमा 58 रुपियाँ उहाँहरूले पाउनुहुन्छ। त्यो सँगसँगै हामी जम्मैलाई गाई पाल्नको लागि उत्साह दिएर जति पनि एउटा श्वेत हाम्रो रिभोल्युसन, व्हाइट रिभोल्युसन ल्याउनको लागि आउने केही 2-4 महिना बादमा सिक्किममा सम्माननीय मुख्यमन्त्री महोदयले अर्को एउटा कृषकको लागि घोषणा गर्नेवाला हुनुहुन्छ। त्यही कारण अब कृषकको अनि हाम्रो नौजवान भाइ बहिनीहरूको कतिको इन्ट्रेस्ट छ, त्यहाँबाट चाहिँ आउने दिन हामीले भनेका छौँ 28वटा एफपिओ छ, फार्मर्स प्रोड्युसर अर्गनाइजेसन भन्छ, अर्को हाम्रो ग्वालाहरूको मिल्क सोसाइटी छ। जो पनि दुध डायरीको सदस्य हुन्छ, मेम्बर हुन्छ, उसलाई केही न केही सरकारले दिनुपर्छ भन्ने सल्लाह मुख्यमन्त्री महोदयसँग भइसकेको छ। र आउने दिन अझै ग्वालाहरूको लागि झन् ठुलो एउटा केही न केही राशि लिएर सरकार आउनेवाला छ। तर जो पनि यदि दुध डायरीको मेम्बर छ भने उसले त्यो पाउनेवाला छ, दुध डायरीको मेम्बर छैन भने पाउँदैन। त्यो सँगसँगै जो एफपिओको मेम्बर हुन्छ, फार्मर प्रोड्युसर अर्गनाइजेसन जो मेम्बर हुन्छ, उसले तपाईँको अलैँची, फापर, हल्दी, अदुवा अनि कुचो, यो 5वटा चिजमा हाम्रो सरकारले आउने दिन यो तय भइसकेको छ। त्यहाँ पनि जसले जति बेसी बेच्छ त्यो इन्सेन्टिभ दिने पर केजी। 1 केजीमा जसरी दुध 1 लिटरमा हामीले 8 रुपियाँ दिएको छ, त्यस्तै यो 5वटा क्रपमा पनि सरकारले इन्सेन्टिभ दिने योजना बनाएको छ। त्यस्तै प्रकारले हामी अन्नको खेती सब्जीको लागि पनि अरू कोसिस गर्नेछौँ। यहाँबाट एउटै हाम्रो ध्येय हो, सम्पूर्ण मन्त्रीगण हामी यसरी भेला भएर यो काम गर्नुको पछाडि चाहिँ एउटै उद्देश्य छ, हाम्रा कृषकलाई सम्मान गर्नु, उहाँहरूलाई उत्साह दिनु अनि उहाँहरूको भविष्य निर्माण गरेर आर्थिक स्थितिबाट मजबुती बनाउने हाम्रो इच्छा।
खुबै राम्रो जानकारी दिनुभयो। अन्तमा युवाहरूलाई के सन्देश हजुर?
युवाहरूलाई जो पढालेखा हुनुहुन्छ, कतिजना बाहिरबाट आज अब यो कोरोनाको कारण फर्केर आउनुहुँदैछ, तपाईँहरू सारा सिक्किमभरि हामीले यो सब्सिडी लोनको मेला गर्ने हो। अनि अब चाहिँ हामी जो मान्छेकोमा खेती पशुपालन छ उहाँको भविष्य अवश्य पनि भोलि राम्रो हुनेवाला छ। र सबै नौजवान हाम्रो युवा भाइबहिनीहरू पनि हामी जम्मैजना मिलेर हामी खेतीपट्टि लागौँ अनि हाम्रो जिडिपी बढाउँ अनि तपाईँहरूको पनि आफ्नो व्यवसायमा आर्थिक उन्नति होस् भन्ने तपाईँहरूलाई म अपिल गर्न चाहन्छु।